वर्ष नि नपुग्दै बुवा बित्नु भएको, आमा हामीलाई छोडेर हिँड्नुभयो। अनि हामी दुई बहिनी थियौँ। माइती मेरो अहिले बसाइ सराई भएको चाहिँ न्यौतार हो। सुरुमा चाहिँ हाम्रो गोर्खा जिल्लै हो। सन्तान माइती सन्तान, मेरो सन्तान त अघि पनि भनिसकेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जन्मथलो चाहिँ गोर्खा जिल्ला हो। अनि मेरो बिहा त कति 11 वर्षमा बिहा भएको हो, 15 वर्षमा ठुलो चाहिँ छोरी पाएको। 15 वर्षको जेठी कान्छी छ हामी आमा छोरी। मैले पाउन चाहिँ 9वटा छोराछोरी पाएँ, तर घरमै पाएँ। मैले हस्पिटल लानु परेन। मैले कोही बारी कुनातिर कोही करसातिर त्यसरी पाएँ हो। मलाई बच्चा पाउनको लागि चाहिँ मलाई हस्पिटल जानु परेन, घरमै पाएँ। अनि 9वटामा चारवटा खेर गए, 5वटा छन्, 3 भाइ छोरा 2 बहिनी छोरी, 5वटा छन्। सबैको बिहा पनि भइसक्यो, नाति नाति नानी भइसक्यो। पहिलाको हेरी अहिले मलाई धेरै नै सुख छ। सुखको बारेमा चाहिँ, दुःखको बारेमा त भनिसाध्यै छैन, त्यो दुःख कटिसके।
दुःखको बारेमा?
अब अहिले अलि सुखको दिन आएको छ। अब छोरा बुहारी नाता नातिनी भइसक्यो, सदस्यको पदमा नि हिँड्न पाएँ, यस्तो बोल्न हिँड्न कहीँ पनि पाइएको थिएन, कुवाको भ्याउता जस्तो भएर बस्नु परेको थियो पहिला। अहिले चाहिँ राम्रै भएको छ। अहिले सबैसित हिँड्न पाइएको छ, डुल्न पाइएको छ। एउटा वडा अध्यक्षलाई चाहिँ के भन्न मन लागेको छ, मलाई पनि यो डाखानीतिर 7 नम्बरमा मलाई पनि घुमाए हुन्थ्यो नि, म नि हेरेर हुन्थ्यो भन्ने चाहिँ कुरो छ है। त्यता चाहिँ गए लाँदै लानु भएन। एकपल्ट त म वडा अध्यक्षसितै भने उठाउने बेलामा उठाउनु भयो, किन मलाई लिएर नजानु भयो? लानु त अब लानुहुन्छ कि लानुहुन्न, अब 3 वर्ष कटिगयो, अब 1.5 वर्ष बाँकी त होइन। अब लानु पऱ्यो जानु पर्ला, नगए नजानु पर्ला, के भयो। तर अहिले चाहिँ धेरै नै सुख छ। अहिले त्यो पहिलाको दुःखको कुरा गरेर त के साथी, आफूलाई पनि रुनु मन लाग्छ। आमा बिहा भए हामीलाई छोडेर गएदेखिकै कुरा गऱ्यो भने साह्रै रुनु मन लाग्छ। तर त्यो कुरो त किन गर्नु हो र, त्यो कटिसकेको कुरो भयो।
एक मिनेटमा भन्नुहोस् न त्यो कुरा नि।
अझै एक मिनट बाँकी छ अवसर।
अब भनिसाध्यै छैन त्यतिखेरको लागि त। आमाले छोडेर जानुभयो, बहिनी 15 दिनको, म वर्ष दिनको हुँदा बुवा बित्नुभयो। अनि बुवा बितेपछि काका कान्छो बाबुहरूसित बसियो, उहाँले नै हुर्काउनु भयो, उहाँले नै बिहादान गर्नुभयो। कान्छो बाबुको छोराहरू 7 भाइ छन्, अनि छोरी चाहिँ एउटा थिए, छोरी मलाई नै मानिरहेका छन्। दाजुभाइले नै माइतीहरूले पनि हेला त अलि छैन, माइतीबाट नि मै छ, घरपट्टि नि मै छ।